हर्क साम्पाङ सर लगायत हाम्रो श्रमदाता दाजुहरूले यहाँ यो ठुलो ढुङ्गा पल्टाउने कोसिस गर्दै हुनुहुन्छ। हेरौँ है। ल, सरले चाहिँ यहाँ एउटा निकै ठुलै ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। यो पानीलाई यता भित्तामा आउनु नदिनुको लागि यहाँ ढुङ्गाहरूले छेकिदिनु भएको। दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण सबैमा स्वागत गर्दछु। यहाँ गोलो सिसा हाम्रो बहुभाषिक पाठशालाको संरक्षण पछि चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सर डाइरेक्ट यता श्रम संस्कृति पार्कमा आइसक्नु भएको छ। दर्शकवृन्द, खोला तर्दै हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सर। यहाँ चाहिँ अलिकति अस्ति पानी चाहिँ दिनकै पानी परिरहेछ, त्यही भएर चाहिँ यहाँ अलिकति यहाँ यो यतापट्टि क्षति पुर्याउने जस्तो भएकोले गर्दाखेरि दर्शकवृन्द यहाँ डाइरेक्ट आएर हाम्रो मेयर हर्क साम्पाङ सर लगायत हाम्रो श्रमदाता यहाँ चाहिँ छोरा मान्छे मात्र आउनुभएको छ। यहाँ धेरै सर पनि उता आइसक्नु भएको छ दर्शकवृन्द। ल यहाँ अब श्रम संस्कृति पार्कको थोरै ग्याबिङ वाल यतापट्टि लाउने काम चाहिँ हुँदैछ। यो धेर टाइम चाहिँ लाग्दैन अरे, एकछिनको लागि मात्र अरे। यहाँ एकदम ठुलो ढुङ्गा पल्टाउने हुनुहुन्छ। ल ओहो, ल है, ल ल हाम्रो मेयर सर रेडी भयो, रेडी हाम्रो मेयर सरले। यो चिप्लो रहेछ है यहाँ। ल यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, हाम्रो मेयर हर्क साम्पाङ सर लगायत हाम्रो श्रमदाता दाजुहरूले यहाँ यो ठुलो ढुङ्गा पल्टाउने कोसिस गर्दै हुनुहुन्छ। हेरौँ है, जोड लगा के आइसा, जोड लगा के आइसा। ओ लो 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 लो, ओइ वाउ। ल फेरि अब यहाँदेखि यता छेउमा खोलाको छेउमा ल्याउनुको लागि चाहिँ यहाँ हाम्रो श्रमदाता लगायत हाम्रो मेयर हर्क साम्पाङ सरले ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। जोड लगा के आइसा। हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ यहाँ हेर्दै हुनुहुन्छ, यहाँनिर यसरी लाउने। ल सरले चाहिँ यहाँ एउटा निकै ठुलै ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। यो पानीलाई यता भित्तामा आउनु नदिनुको लागि। ल ढुङ्गा चाहिँ उतै बगेर गयो। यो चिप्लो रहेछ हौ लिला। ल मेयर हर्क साम्पाङ सरले चाहिँ यहाँ भित्ताको अलिक तल यहाँ एउटै ठाउँमा मात्र यहाँ जमा गरिराख्नु भएको रहेछ, त्यसलाई चाहिँ हटाएर साइड साइडमा गर्दै हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सरले। दर्शकवृन्द ल यसरी खोलामा पसेर हाम्रो मेयर हर्क साम्पाङ सरले त्यहाँ जम्मा भएको एकै ठाउँ जम्मा भएकोलाई चाहिँ साइड गर्दै हुनुहुन्छ है। लिला खोइ।
हाम्रो मेयर सरले चाहिँ एक्लै यहाँ भित्ताको ढुङ्गाहरूलाई बगाउँदै हुनुहुन्छ। खोलाको बिचमा पसेर हाम्रो मेयर हर्क साम्पाङ सर यसरी यहाँ हाम्रो श्रमदाताहरूसँगै ढुङ्गा पल्टाउँदै हुनुहुन्छ दर्शकबिन। यतापट्टि ल्याएर चाहिँ यता छेउ किनारमा, खोलाको किनारमा राखिदिनु हुने रे, यो पानीले यता क्षति नपुऱ्याओस् भनेर चाहिँ। ल ल ल ल ल, यता भित्तामा ल्याउनु पर्ने दर्शकबिन, कसरी ल्याउनुहुन्छ, एकदम हेभी छ, ठुलो छ ढुङ्गा। ओहो, जोड लगा के हैसा। ल हाम्रो मेयर सर पनि भित्र पस्नुभयो। ल ओइ, निकै ठुलो नै ढुङ्गा भएकोले अलिकति गाह्रो गाह्रै भएको छ दर्शकबिन, तर हाम्रो श्रमदाता र हाम्रो मेयर हर्क साम्पाङ सरलाई केही पनि असम्भव चाहिँ छैन। यहाँ अलिकति समय चाहिँ लाग्ला, यसलाई चिप्लो पनि भएको होला क्या दर्शकबिन, यो पानीले गर्दाखेरि ढुङ्गा चिप्लो पनि होला। ओ लो लो लो, ल है ल है, ओ कमिलाको टाटी जस्तै अरे हाम्रो श्रमदाताहरू। हुइ जोर लगाके हैसा हेलो ओइ। ल यहाँसम्म ल्याइसक्यो। अब हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ यहाँनिर ल्याउनु भन्दै हुनुहुन्छ। ल ल ल ल ल दर्शकबिन, यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ खोलाको बिचमा पसेर यहाँ ढुङ्गा म्यानेज गर्दै हुनुहुन्छ, उताबाट ल्याउनु भएको र आफै पनि भित्र खोलाबाट निकालेर नि मिलाउँदै हुनुहुन्छ। यस्तो छ है हाम्रो धरानको श्रमदान दर्शकबिन। ल रोइट, फेरि पानी एकदम सफा आइरहेछ क्या अहिले, नभए त यति धमिलो होइन, बाढी पहिरो थुप्रै हुँदाखेरि। आज चाहिँ, आज होइन हिजो अस्ति पनि सफा सफाइ थियो। ल सेतो ढुङ्गा भेट्नु भएछ हौ हाम्रो मेयर सरले त। ओइट, ल कत्रो ढुङ्गामा बोकेर ल्याउनु भयो। चुप्लम। सत्य त पुरा स्विमिङ खेल्दैछ, सत्य फेरि स्विमिङ खेल्दैछ। ल ल दर्शकबिन, यहाँ हेर्नु सक्नुहुन्छ भित्तामा चाहिँ एकदमै धेरै अहिले सबै साइडमा लगाइसक्नु भएको छ ढुङ्गा। यसरी यसले चाहिँ यो यताको वाललाई क्षति नपुऱ्याओस् भनेर चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले बिहानै बहुभाषिक पाठशालाको श्रम समापन हुने बित्तिकै यता आउनुभएको, यसरी साइड साइडमा लाउँदै हुनुहुन्छ। यो यहाँबाट उठाएको वाललाई चाहिँ असर नगरोस् भनेर यहाँ ढुङ्गाहरूले छेकिदिनु भएको दर्शकबिन। ल भयो भन्दै हुनुहुन्छ, ल सरले भयो जम भन्दै हुनुहुन्छ दर्शकबिन। ल ल दर्शकबिन, लगभग यहाँ समापन भइसकेको छ। यहाँ रस गार्डन को श्रम संस्कृति पार्कको श्रमदान पनि। सो सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द।